बीपी कोइरालाको विषयका विभिन्न प्रबुद्ध वर्ग, ईश्वर प्रसाद कोइरालाका विषयमा विभिन्न लेखहरू, प्रबुद्ध वर्गका लेखहरू रहेको साहित्यिक कृतिका उहाँका हाम्रो विश्वास छ। र यसपछि अब म संक्षेपमा मन्तव्यका लागि आग्रह।
मलाई साह्रै खुसी लागेको छ कि नेपालको इतिहासमा व्यक्तित्व र विचारप्रतिको एउटा कमिटमेन्ट पनि चाहिँ यो मञ्चबाटै चाहिँ विषय पनि बनाउनु पर्दछ। र सँगसँगै एउटा म के जोड्न चाहन्छु भने बीपी कोइराला विषयहरू जो यहाँहरूका छन् र यहाँहरूलाई लाग्दछ कि कन्ट्रिब्युसन गर्न सकिन्छ भने त्यो पठाउन सकिन्छ।
त्यो चाहिँ मलाई लाग्दछ अवश्य नै यो मैले पढ्न पाएको छैन, र उहाँले धेरै मिहिनेत गरेर लेख्नुभएको हो। किनभने उहाँले स्कुल अफ डेमोक्रेसीमा पहिले एउटा किताब लेख्नुभएको थियो, अत्यन्तै मिहिनेत गरेर राम्रो किताब लेख्नुभएको थियो। अहिले चाहिँ यो किताब अत्यन्तै महत्त्वपूर्ण रहेछ र भाइ नयनसिंहजीले लेख्नुभएको किताबले नेपालमा डेमोक्रेसीको स्ट्रेन्थनिङ डेमोक्रेसी नेपाल सुदृढीकरण गर्ने काममा महत्त्व दिनेको साथसाथै बीपी कोइरालालाई पनि अझ बढी राम्रोसँग परिचित गराउने काममा लाग्नुभएकोमा तपाईँलाई हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। धेरै कुरा मैले भन्नु छैन यहाँ अहिले। यो दसैँको उपलक्ष्यमा हार्दिक सम्पूर्ण देशवासीहरूलाई, नेपाली तथा नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू लगायत सबैलाई हार्दिक हार्दिक दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। यस वर्षको महादशैंले हामी सबैलाई कल्याण गरोस् भन्ने पनि भन्न चाहन्छु। अर्को कुरा, भर्खरै सरकार बनेको छ। हाम्रो पार्टीका एकभन्दा एक अत्यन्तै योग्य महत्त्वपूर्ण साथीहरू, धेरै पार्टीहरूलाई योगदान दिएका साथीहरू छुट्नु भएको छ। यसका लागि अब यो संयुक्त सरकार भएको हुनाले अरू पार्टीहरूसित मिलेर बनाउनु पर्ने हुनाले त्यसैले हाम्रा धेरै साथीहरू, महत्त्वपूर्ण साथीहरू छुट्नु भएको छ। यसका लागि म दुःखी छु। भोलिका दिनमा उहाँहरूलाई पनि अवश्य नै सम्मान दिने विश्वास गर्दछु र अहिले समय धेरै छैन। फेरि पनि म नयनसिंहजीलाई हार्दिक बधाई दिँदै यहाँ उपस्थित सबैलाई दसैँको लागि हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।
प्रारम्भिक मन्तव्यका लागि सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। हामीले अघि पनि भन्यौँ कि मुलुकमा कम्युनिस्ट शक्तिको बोलबाला छ। यो बेलामा डेमोक्रेसी, कङ्ग्रेस, बीपीको समाजवादका विषयमा नयाँ पुस्तालाई सिकाउनु पर्ने, बुझाउनु पर्ने आवश्यकता छ।